के ठुलो कुरो, 6000 डलर कति हो र? त्यो 6-7 लाख त हो नि, कति हुन्छ र?
6-7 लाखलाई पनि जाबो भन्नुहोस् त।
अनि के ठुलो 6000 डलर त के ए पुरै नेपालै किन्ने रहेछ क्या भन्ने सोद्धाउनुलाई भन्दा डलर। अब म त खेलाइराखेको मान्छे, त्यस्तो टेन्सनै हुन्न।
त्यो पैसा पनि तपाईँकै हुन्छ नि त।
त्यो हुन्छ नि, सचिनको खाता आएपछि मैले चलाउने हो, मेरो खाता नभएपछि कस कहाँ हुन्छ।
सत्य बोल्नदेखि नडराउने नेपाली कला क्षेत्रका सबैभन्दा अग्रपङ्क्तिमा रहेका मनोरञ्जन क्षेत्रका महानायक कलौटा नारायण होइन, उहाँ हुनुहुन्छ तेजेन्द्र परियार है। उहाँले चाहिँ सत्यदेखि डराउनु हुँदैन, कहिले पनि सत्य कुरा बोल्नु हुँदैन, उहाँले जे हो त्यही कुरा गर्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ होइन? उहाँले चाहिँ 5-6 हजार डलर भनेको 5-7 लाख रुपियाँ त हो नि, कति ठुलो कुरा हो र भन्नुभएको छ। ठिकै हो, 5-7 हजारको अहिले एक्सचेन्ज रेट अनुसार 140-45 रुपियाँ छ, त्यो भनेको 1 लाख के अरे 6-7 लाखभन्दा माथि त हुँदैन पक्कै पनि।
फेरि सपना त ठुलो छ नि, म फिल्म खेल्न पाएँ भने त मैले 10 लाख दिन्छौँ खेल भन्यो भने मलाई 10 चाहिन्न, 5 लाख दिए म खेल्छु भन्नेमा म छु।
कुन नायिकासँग चाहिँ तपाईँलाई रोमान्स गर्न मन छ, डान्स गर्न मन छ नेपाली चलचित्रको?
महानायक कलौटा नारायणको चाहिँ यो सपना पुरा होला नहोला त्यो चाहिँ भविष्यले देखाउला। उहाँ चाहिँ एक सफल हिरो बन्न सक्नुहोला नसक्नुहोला त्यो पनि भविष्यकै कुरा हो। तर पनि उहाँ एक सफल मोडलको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। उहाँको गीतको नाम आएको छ अहिले चाहिँ चुम्मा चुम्मा। अब यो चुम्मा चुम्मा भन्ने गीतले चाहिँ यति यहाँ नेपालमा मात्र होइन भारतमा समेत तरङ्ग पैदा गरेको छ। र यस स्पेसली रूपमा चाहिँ चुम्बनको देवता भनेर चिनिने इमरान हाशमीले समेत यो गीत हेरेर चाहिँ कलौटा नारायणलाई स्पेसल्ली धन्यवाद भन्नुभएको भन्ने कुरा सुन्न आएको छ।
चल झूठा।
यति मात्र होइन साथीहरू, कलौटा नारायणको चाहिँ हजार रूप छन्, एउटा मात्रै रूप होइन। एउटा मात्रै रूपले चाहिँ तपाईँ नझुक्किनु होला। उहाँ चाहिँ एउटा डान्सर मात्रै होइन, उहाँ चाहिँ एउटा मोडल मात्र होइन, एउटा सोसियल मिडिया इन्फ्लुएन्सर मात्र होइन, उहाँ एउटा टिकटकर मात्र होइन, एउटा सफल पिता मात्र होइन, एउटा भिख मागन्तर अन्डरटेकर मात्र होइन, उहाँ चाहिँ धेरै रूप छन्। शेषनागको 100,000 रूप त के थियो र, उहाँको त्योभन्दा बढी रूपहरू छन्। उहाँदेखि चाहिँ तपाईँ नझुक्किनु होला। उहाँ चाहिँ सबै रूपमा चाहिँ सर्वगुणी व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ है। मैले देख्दाखेरि चाहिँ उहाँ सर्वगुणी हुन् र तथापनि उहाँ फिट हुनुहुन्छ। तपाईँको तरकारीमा आलु के फिट होला र त्योभन्दा बढी उहाँ चाहिँ सबैतिर फिट हुन सक्ने व्यक्ति हुन्।
अच्छा, हमको सिखा रिया है। अच्छा। और जब।
कलौटा नारायणको हिजो अपलोड भएको यो गीतले चाहिँ विभिन्न सोसल मिडियामा चाहिँ तहल्का पिटिसकेको छ। टिकटक, फेसबुक र युट्युबमा चाहिँ यो गीतले चाहिँ जताततै चर्चा पाइरहेको छ। स्पेसल्ली फेसबुकमा मिलियन प्लस भ्यू छ भने अब युट्युबमा पनि झनै झनै मिलियनको छेउछाउमा पुगिसकेको छ र छिट्टै मिलियन प्लस भ्युजमा पुग्ने र यसले चाहिँ अब सक्सेस पार्टी मनाउने भन्ने कुरा भएको छ। अब हेरौँ कलौटा नारायणले अर्को गीत कहिले आउँछ होइन। अब यो पक्कै पनि यो त उहाँको सफल भइसक्नु भएको छ। उहाँले चाहिँ पहिलो गीतमा चाहिँ अनमोल केसीको पनि एक दिनमा यत्रो भ्युज आउँदैन होला, तर उहाँको चाहिँ एकै दिनमा यत्रो भ्युज आइसकेको छ। यति धेरै चर्चा छ, जताततै उहाँको डान्सको चर्चा छ, उहाँको बडी ल्याङ्ग्वेजको चर्चा छ। उहाँले चाहिँ एउटा आफूलाई मिल्दो गीत छान्नु भएको भनेर जताततै चर्चा भएको छ। उहाँको गेटअप त्यही अनुसारको छ। सबैले उहाँको चाहिँ ठुलो फ्यान भएका छन्। अहिले सोसियल मिडियामा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ कमेन्टमा देख्न सकिन्छ कि कलौटा नारायणको एउटा गीत नसुनेसम्म, एउटा भिडियो नहेरेसम्म होइन, उहाँ निद्रै नलाग्ने, दिनभरि काम पनि गर्न मन नलाग्ने, थकान पनि नमेटिने भनेर विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो माया देखाइसकेका छन्। कलौटा नारायणले चाहिँ आफ्नो हरेक सक्सेसलाई चाहिँ ग्रान्ड लेभलमा चाहिँ सेलिब्रेट गर्ने भन्ने कुरा छ। र योभन्दा पहिला चाहिँ उहाँले दोहोरी साँझ खोल्दाखेरि चाहिँ त्यो बेलाका गृहमन्त्री तथा उप प्रधानमन्त्री रवि लामिछानेलाई बोलाउँछु भन्नुभएको थियो र उहाँको कुरा सुन्ने बित्तिकै रवि लामिछानेलाई चाहिँ गृहमन्त्रीबाट तुरन्त हटाइएको थियो होइन। उहाँको पावर त्यो लेभलको छ होइन। अब यसपछि भनेको उहाँको गीतको सक्सेस लेभललाई चाहिँ सेलिब्रेट गर्नको लागि अब पक्कै पनि ठुलै नेता आउनुहुन्छ होला, त्यो चाहिँ अब समयले बताउला। यो त थियो साथीहरू कलौटा नारायणको सानो परिचय र मैले उहाँको तर्फबाट जति पनि इन्फर्मेसन पाएँ त्यो कुरा तपाईँहरू सामु प्रस्तुत गरेँ। र अब कुरा गरौँ मोडल होइन। यो गीतका मोडल हुनुहुन्छ अब को हुनुहुन्छ मलाई पनि थाहा छैन होइन। अब तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नुहोला। र तारिफ चाहिँ म अब कुनै पनि मोडल या कुनै पनि केटी मान्छेको मलाई खासै तारिफ गर्न आउँदैन, त्यो भएको कारणले मेरो अहिलेसम्म बिहे भएको छैन साथीहरू। यो चाहिँ तपाईँहरूलाई नै छोडिदिएँ, तपाईँहरूलाई आफैले उहाँको प्रस्तुति कस्तो लाग्यो तपाईँले आफैले पनि कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ जिम्मा तपाईँलाई नै छोड्दै साथीहरू। सबैभन्दा राम्रो कमेन्ट गर्ने व्यक्तिलाई चाहिँ मैले एउटा गिफ्ट ह्याम्परको व्यवस्था गरेको छु।
अब यो त भयो मोडलहरूको परिचय र उहाँको तारिफ भयो होइन। अब गीतको तारिफ भइसक्यो। अब यो गीत गाउने मान्छेको पनि तारिफ गर्नु पर्यो साथीहरू। उहाँको गीत गाउने व्यक्ति हुनुहुन्छ होइन, खुइली भनेर चिनिने नबिना भन्ने व्यक्ति हुनुहुन्छ, जो चाहिँ भेलु बाजेसँग चाहिँ एकदमै उहाँको जोडी एकदमै सुहाएको थियो योभन्दा पहिला चाहिँ। त्यसपछि भनेको उहाँले तिजको बेलामा बालेन शाह जस्तो केटा पाए पहिला गइदिन्थे भन्ने कुरा चाहिँ उहाँले चाहिँ बालेन शाह जस्तो केटा भयो भने चाहिँ म तुरुन्त पहिला गइदिन्छु भन्ने गीतले चाहिँ एकदमै चर्चा परिचर्चा एकदम सफल भइसकेपछि उहाँले चाहिँ यो आइटम सङ भनेर निकाल्नु भएको छ। यो चाहिँ अहिले बजार पिट्दैछ, यसले चाहिँ बजार पिट्दैछ। हेरौँ अब उहाँको पनि खुइलीको पनि अब बिस्तारै बिस्तारै नेपाली सङ्गीत क्षेत्रमा चाहिँ मजाले पाइला चाल्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई पनि सफलताको शुभकामना। साथीहरू, तपाईँले अब कलौटा नारायणलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ? तपाईँले उहाँ भिखमाकर ए अन्डरटेकरको रूपमा हेर्नुहुन्छ कि होइन, एक सफल टिकटकरको रूपमा हेर्नुहुन्छ कि एक बिजनेस पर्सनको रूपमा हेर्नुहुन्छ कि एक सफल मोडलको रूपमा हेर्नुहुन्छ कि होइन, अब कुन रूपमा तपाईँलाई उहाँको चाहिँ ठिक लाग्छ आफ्नो कमेन्ट गर्नुहोला। उहाँ चाहिँ हरेक ठाउँमा चाहिँ पोख्त देख्छु म चाहिँ। अब तपाईँलाई चाहिँ कुन रूपमा चाहिँ एकदमै विशेष लाग्छ उहाँको व्यक्तित्व होइन, उहाँको एउटा बोली त्यस्तै छ होइन, उहाँको कन्फिडेन्स त्यही लेभलको छ। त्यो भनेको एउटा नर्मल मान्छे, हामी जस्तो मान्छेमा चाहिँ एउटा हुनुपर्ने गुण हो, एउटा छोरा मान्छेमा हुनुपर्ने गुण हो। मान्छेले जति पनि नकारात्मक कमेन्ट गरे पनि जे गरे पनि होइन, उहाँले आफ्नो प्रगतिको बाटोमा कुनै कुरालाई आउन दिनु भएको छैन, सबै काँडाहरू पन्साउँदै अगाडि बढ्नु भएको छ। यतिको हिम्मत चाहिँ चाहिन्छ एउटा छोरा मान्छेमा। मान्छेले विभिन्न कुरा गरे पनि होइन, उहाँले भर्खर आफ्नो एकदमै राम्रा त्यो कुरा नगरौँ होइन, सचिन परिकारको कुरा नगरौँ। उहाँले विभिन्न उहाँको नाममा उहाँले विभिन्न भिख मागेको भन्ने कुरा छ, र जे हुनु थियो भइसक्यो। र उहाँलाई चाहिँ अब भविष्यको रूपमा चाहिँ कस्तो रूपमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, त्यो त अब समयले विभिन्न बताउला। उहाँ चाहिँ एउटा हार खाने व्यक्तित्व हुनुहुन्न, उहाँले अगाडि बढ्दै हुनुहुन्छ, उहाँलाई सफलताको शुभकामना छ। अब छिटै नै अब सक्सेस पार्टीमा होइन देख्न पाइयोस्, त्यहाँ चाहिँ ठुलै नेता आउनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले खुलाइसक्नु भएको छ। हेरौँ कुन चाहिँ नेता आउनुहुन्छ।